चाहिँ हामीले क्लास 11 को डाइमेन्सनबाट कस्ता क्वेसन आउँछन् त्यो डिस्कस गरौँ। अस्ति नै हामीले डाइमेन्सनको बारेमा छलफल मात्रै गरेका थियौँ। अब डाइमेन्सनमा एक्जाममा चाहिँ अलिक एडभान्स खालको क्वेसन कस्तो आउँछ त्यो क्वेसन म गर्न गइरहेको छु। अब हामीलाई क्वेसन सुरुमा 2076 सालमा क्वेसन सोधेको क्वेसन हो। The energy of the photon is given by the E is equal to HF. Find the dimension and the unit of Planck constant H where F is a frequency of the radiation भनेर भनेको छ। सुरुमा यसको बारेमा हल्का तपाईँहरूलाई त यस्तो हो क्या, मैले किन एडभान्स क्वेसन नगरेको त भन्दाखेरि तपाईँहरूलाई फर्मुलाहरू नै थाहा छैन क्या, सबै पढ्दै पढ्दै गएपछि अनि त्यस पछाडि मात्रै आउँछ। त्यही भएर अब त्यही पनि म अलिकति तपाईँहरूलाई यसको बारेमा हल्का भनिदिन्छु। एउटा प्ल्याङ्क भन्ने साइन्टिस्ट थियो, त्यो प्ल्याङ्क भन्ने साइन्टिस्टले चाहिँ के थाहा पायो त भन्दाखेरि त्यो लाइट रे हुन्छ नि, जस्तो लाइट रेमा त्यो लाइटमा फोटोन्स हुन्छ क्या, त्यो फोटोन्सको एनर्जी चाहिँ directly proportional to the frequency हुन्छ भनेर त्यसले थाहा पाएको हो। यो एनर्जी हो, ई भनेको के अरे एनर्जी हो, जो चाहिँ directly proportional to the frequency हुन्छ भनेर प्ल्याङ्क भन्ने साइन्टिस्टले बनायो। अब यो प्रोपोर्सनललाई हटाउनको लागि हामीले के गर्नु पऱ्यो, ईलाई प्रोपोर्सनललाई हटाउनको लागि अनि एउटा यच भन्ने कन्सट्यान्ट हालियो क्या, यही यो यचलाई चाहिँ हामी प्ल्याङ्क कन्सट्यान्ट भन्छौँ। अब हामीलाई क्वेसनले सोधेको छ डाइमेन्सन, यसको यो यचको डाइमेन्सन झिक अरे अनि युनिट अफ यच झिक अरे भनेर क्वेसन सोधेको छ। सुरुमा हामी फर युनिट अफ, सुरुमा युनिट झिक्दिउँ क्या, युनिट सजिलो छ नि त, त्यही भएर प्ल्याङ्क कन्सट्यान्ट युनिट, त्यो युनिटको लागि चाहिँ के गर्न सकियो त, सुरुमा हामीले के यो विनो लेख्दा पनि भयो, we know E is equal to HF, HF भनेको हामीलाई क्वेसनले नै दिएको छ। अब जस्ट हामीले यो यचको युनिट झिक्नु छ अरे क्या, युनिट हामी सुरुमा डाइमेन्सन होइन युनिट झिक्दैछौँ है, दुईवटा डाइमेन्सन र युनिटै झिक भनेर भनेको छ, त्यही भएर हामी सुरुमा युनिट चाहिँ गर्दैछौँ। अब एनर्जीको युनिट के हो, जुल हो, जुल लेख्दै अब यच लेखेँ। अब यो फ्रिक्वेन्सी छ, यो फ्रिक्वेन्सी अब पक्नु ल, यो फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीको फर्मुला भनेको चाहिँ 1 बाई टाइम पिरियड हो। के अरे फ्रिक्वेन्सीको फर्मुला 1 बाई टाइम पिरियड हो। अब फ्रिक्वेन्सीको फर्मुला 1 बाई टाइम पिरियड हो। अब फ्रिक्वेन्सीको ठाउँमा मैले 1 बाई टी लेख्न पाएँ कि पाइनँ, यो 1 बाई टी लेख्न पाएँ। अब यो टीलाई चाहिँ मैले यतापट्टि लेखेँ गएँ भने चाहिँ के हुन्छ, यो टी टाइम भनेको त सेकेन्ड हो नि त, यो सेकेन्डलाई त उतापट्टि लग्यो भने त डिभाइड उता जाँदा चाहिँ मल्टिप्लाई हुन्छ, त्यही भएर जेएस भयो। यो के अरे टाइम हो नि त, टाइम 1 बाई टी भनेको टाइम पिरियड हो, टाइमलाई मैले सेकेन्ड लेख्न पाएँ नि त, त्यही सेकेन्ड भनेको चाहिँ यो सेकेन्ड हो है, यो यस भनेको सेकेन्ड हो, is equal to H भनेपछि यचको युनिट चाहिँ के भयो, जेएस रहेछ, जुल सेकेन्ड रहेछ, जुल सेकेन्ड यो भइगयो। अब यसको डाइमेन्सन झिकौँ, फर डाइमेन्सन। अब डाइमेन्सन चाहिँ कसरी झिक्ने त भन्दाखेरि सुरुमा हामीलाई के भन्छ विनोदेखि नै गरिदिउँ, we know E is equal to HF हामीलाई क्वेसनले नै दिएको छ। अब एनर्जी भनेको के हो, एउटा वर्क डन पनि एनर्जी हो। अब वर्क डनबाट जाउँला हामी, एनर्जीको यहाँ आएर अब डाइमेन्सनल तरिकाले राख्नुपर्छ एमएलटीको फर्ममा क्या, त्यही एमएलटीको फर्ममा राख्नको लागि चाहिँ हामी यो त एनर्जी हो, एनर्जी भनेपछि वर्क डन पनि एउटा एनर्जी हो नि त, लाइट एनर्जी पनि हुनसक्छ, जे पनि हुनसक्छ, सबै एनर्जीको युनिट चाहिँ जुल हो नि त, त्यही भएर चाहिँ वर्क डन पनि लेख्न पाइन्छ भन्न खोजेको। वर्क डनको फर्मुला चाहिँ के हो, एफ इन्टु डी हो। अब एफको डाइमेन्सनल उयो चाहिँ के हो, डाइमेन्सन चाहिँ ML T minus 2 force. अब यो एउटा फोर्सको चाहिँ याद गरिदिने क्या, फोर्सको चाहिँ यति हुन्छ भनेर याद गर्नु पऱ्यो। फोर्सको के अरे एमएल टी माइनस 2, यति गरिसकेपछि फेरि फोर्स is equal to के भन्छ मास इन्टु एक्सेलरेसन हो, यसरी यमै तरिकाले गरिराख्नु परेन क्या, यति घोकिदिने सकिगयो। अब यहाँ आएर डी छ, डी भनेको त लेन्थ हो, लेन्थलाई यल लेख्छौँ हामी, लेन्थ भइगयो। अब यो लेन्थ र यो लेन्थ यहाँ आएर 1 छ, यहाँ आएर बेस सेम पावर 8 भएर के भयो त एमएल 1 प्लस 1 के भयो 2, अनि टी जस्ताको त्यसै टी माइनस 2 भनेपछि हामी एनर्जीको ठाउँमा वर्क डन भनेको पनि त एनर्जी नै हो नि त, त्यही भएर एनर्जीको ठाउँमा डाइरेक्ट यो लेख्न पाएँ कि पाइनँ, मैले लेख्न पाएँ एमएल स्क्वायर अनि टी माइनस 2 भयो। यहाँ आएर यतापट्टि यचको निकाल्नु छ नि त डाइमेन्सन, यसलाई त्यत्तिकै छोडिदिने। अब फ्रिक्वेन्सी भनेको मैले अघिदेखि के भनिरहेको छु, फ्रिक्वेन्सी भनेको त 1 बाई टाइम पिरियड हो, 1 बाई टाइम भनेपछि 1 बाई टाइमको ठाउँमा अब टाइमलाई हामी के लेख्छौँ, 1 बाई टाइम भयो होइन, यो 1 बाई टाइम, टाइमलाई माथि जाँदाखेरि के भयो टी माइनस 1 भयो कि भएन, भनेपछि फ्रिक्वेन्सीको ठाउँमा हामीले टी माइनस 1 लेख्न पायौँ, भनेपछि यहाँ आएर टी माइनस 1 लेखेँ मैले। अब यसलाई उता लानु पऱ्यो नि त, यसलाई उता लगिदिउँ ल, और M L square T minus 2 अनि आएर यो उता आउँदाखेरि त 1 बाई टी माइनस 1 आयो। अब यसलाई माथि लगेर लेख्नुपर्ने त त्यति नै त छ, or M L square T यो माथि जाँदा त प्लस हुन्छ, भनेपछि माइनस 2 प्लस 1 माइनस 1 भयो कि भएन, it is equal to H हो। यति गर्ने बित्तिकै हाम्रो यचको पनि डाइमेन्सन आयो। हो, यस्ता खालको क्वेसन चाहिँ हामीलाई के छ एक्जाममा सोध्छ। अब यस्तै अर्को क्वेसन गरौँ ल। यहाँ एउटा क्वेसन के सोधेको छ त भन्दाखेरि 2071 सालमा सोधेको question, a student writes the expression of the force causing the body of the mass m to move in a circular motion with the velocity v as F is equal to mv square, use dimensional method to check its correctness. अब यो F is equal to mv square ठिक छ कि छैन भनेर डाइमेन्सनल मेथडले गर भनेको छ। सुरुमा हामीलाई क्वेसनले के दिएको छ? F is equal to mv square दिएको छ। अब यसको सबको डाइमेन्सन हाल्दै जाऊँ। फोर्सको मैले के भनेको थिएँ, फोर्सको हामीले पढ्दिने क्या, फोर्सको चाहिँ के गरिदिने, फोर्सको पढिदिने। फोर्स भनेपछि MLT minus two, यो भनेको चाहिँ फोर्सको is equal to mass. मासलाई हामी के लेख्न सक्छौँ, मास भनेपछि यमै लेखिदिने मासलाई। अब भी भनेको के हो, मिटर पर सेकेन्ड हो नि त, भी भेलोसिटी भनेको त meter per second, meter per सेकेन्डको पनि स्क्वायर मिटर भयो, लेन्थ भनेको मिटर हो नि त, meter per second, meter per second भयो। यसको पनि स्क्वायर भनेर भनेको छ नि त, त्यही भएर स्क्वायर हाल्दैन। अर एमएलटी माइनस टू यतापट्टि यस्तो आयो, यो उतापट्टि पनि यस्तै बन्नु पऱ्यो क्या, यस्तै बन्नु भने चाहिँ यो ठिक छ डाइमेन्सनल्ली, नत्र ठिक छैन। अब यम, अब स्क्वायर दिँदाखेरि के भयो, एल स्क्वायर भयो, एलले यसलाई मल्टिप्लाई गर्दा एल स्क्वायर भयो, अब एलले यसलाई मल्टिप्लाई गर्दा टी माइनस टू भयो। अब यो र यो हेर्नु त, यम यम ठिक छ, यो लेन्थ यहाँ आएर वान मात्रै छ, पावर वान मात्रै छ, यहाँ आएर टू छ, T minus two, T minus two ठिक छ, तर यो लेन्थ मिलेन भनेपछि यो डाइमेन्सनल्ली इनकरेक्ट छ, त्यही भएर यसले यो गरिदिने। Hence the student's expression is wrong भनेर भन्दा पनि गयो, डाइमेन्सनल्ली रङ भनेर भनिदिने। यति नै गर्ने, यो यति नै क्वेसन हो। अब अर्को क्वेसन, यो क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। अब इम्पोर्टेन्ट कस्तो तरिकाले भन्दाखेरि बिर्सिन्छ क्या, गर्न चाहिँ आउँछ तर बिर्सिहाल्छ। Convert 10 erg into joule भनेर क्वेसन सोधेको छ। अर्ज भनेको सिजिएस युनिट, के अरे सिजिएस युनिट, जुल भनेको एसआई युनिट, सिजिएस युनिटबाट एसआई युनिटमा लानु पर्यो यसलाई। अब हामीलाई सिजिएस युनिटमा के दिएको छ, सिजिएस युनिट, सिजिएस युनिटमा भनेको सुरुमा हामी जुल्स भनेको के हो, जुल भनेको एनर्जीको युनिट हो कि होइन, जुल भनेको हो। अब एनर्जी भनेको चाहिँ के हो त भन्दाखेरि एनर्जी भनेको एफ इन्टु डी हो। अब फोर्सको मैले अघिदेखि भनिरहेको छु, फोर्सको पढ्ने, फोर्स धेरैचोटि आएको गर्छ क्या, फोर्सको आयो भने सबैको सजिलो हुन्छ, त्यही भएर एमएलटी माइनस टू हो, फोर्सको एमएलटी माइनस टू हो, फोर्सको पढिदिने, इन्टु डिस्टेन्स भनेको यल भयो, यो यल भयो। अब एनर्जीको पनि आयो क्या होइन, अब यम यल यल वान, यहाँ आएर वान, यहाँ आएर वान छ भनेपछि यहाँ टू भयो, टी माइनस टू भयो, भनेपछि यो एनर्जीको यति भयो। अब यहाँबाट यो कम्पेयर गर्दाखेरि चाहिँ यो जुल हो नि त, त्यही भएर यो कसरी कम्पेयर गर्ने त भन्दाखेरि यम यक्स अनि यल वाइ अनि टी जेड योसँग कम्पेयर गर्ने। योसँग कम्पेयर गर्दाखेरि एनर्जीको युनिट योसँग कम्पेयर गर्दाखेरि यक्सको भ्यालु कति निकाल्यौँ, यक्स is equal to one, यो यहाँनिर वान छ नि त, त्यही भएर यक्स is equal to one. अब वाइ कति निकाल्यौँ, why is equal to two निकाल्यौँ। अब यसरी गरी जेड कति निकाल्यौँ, जेड भनेको माइनस टू निकाल्यौँ। यो हामीले कम्पेयर सुरुमा यो कन्भर्ट गर्नको लागि हामी यो बिर्सिन्छौँ क्या हामी एक्जाममा, त्यही भएर अहिलेदेखि नै अलिक मजाले फोकस गरेर पढ्नु पऱ्यो। अब यक्स भनेको सुरुमा कम्पेयर गरेर यक्स वान निकाल्यौँ, why two निकाल्यौँ, जेड माइनस टू निकाल्यौँ। अब सिजिएसमा हामीलाई के के दिएको छ, सिजिएसमा भनेपछि सिजिएसमा हामी कसरी नाप्छौँ त भन्दाखेरि सपोज यसमा पनि कसरी राख्ने भन्दाखेरि एमएलटीको फर्ममा राख्नु पऱ्यो। सिजिएसमा एमएलटीलाई के भन्छ, एम वान लेखिदिउँ यसलाई, एमएलटी मास भनेको ग्राममा नापिन्छ, वान ग्राम लेखिदिउँ, ग्राम लेखिदिउँ। अब त्यस पछाडि यल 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 वान के सिजिएसमा लेन्थ कसरी नापिन्छ, सेन्टिमिटरमा हो कि होइन, त्यही भएर वान सिएम लेखिदिउँ। त्यसपछि टाइम, टाइम सिजिएसमा के नापिन्छ, सेकेन्डमा नापिन्छ कि सेकेन्ड नापिँदैन, त्यही भएर वान सेकेन्ड लेखिदिउँ। यो भयो। त्यस पछाडि हामीलाई यन वान चाहिँ कति दिएको छ त, यन वान भनेपछि कति दिएको रहेछ, 10 दिएको रहेछ क्या, यो 10, यो 10 दिएको, यो यन वान भनेको चाहिँ 10 हो। अब हामी एसआईमा हेरौँ, एसआईमा यम टू मास कसरी नापिन्छ, एसआई सिस्टममा मास भनेको वान केजी नापिन्छ कि नापिँदैन, वान केजी राख्ने। अनि यल टू लेन्थ कसरी नापिन्छ, वान मिटरमा नापिन्छ। टाइम कसरी नापिन्छ, वान सेकेन्डमै नापिन्छ, लेखिदिने। अब यन टू चाहिँ हामीले थाहा पाउनु पऱ्यो क्या। अब हामीलाई फर्मुला चाहिँ के छ त भन्दाखेरि N two is equal to N one, अनि यहाँ आएर सजिलो छ फर्मुला पनि, एम वान बाई एम टू, अनि यहाँ आएर यक्स, अनि यहाँ आएर के छ L one by L two, अनि यहाँ आएर वाइ, अनि यहाँ आएर के छ त भन्दाखेरि जेड वान, जेड होइन, T one by T two by Z. यति भयो। हामीलाई यन टू निकाल्नु छ नि त, त्यही भएर यन टूको यस्तो फर्मुला भयो। जहिले यस्तै आउँछ आउन चाहिँ। यन वान कति दिएको छ, 10 दिएको छ, 10। यम वान कति दिएको छ, वान ग्राम दिएको छ, वान ग्रामै लेख्नु पऱ्यो नि फेरि। अनि यम टू कति दिएको छ, वान केजी दिएको छ, वान केजी भयो। अनि यक्स, अब यक्स भनेको कम्पेयर हामीले कि एनर्जी नै किन गरेको त भन्दाखेरि जुलको युनिट एनर्जी हो नि त, कहिलेकाहीँ त यहाँ डेन्सिटी पनि आउँछ नि।
डेन्सिटीको सिजिएस युनिटमा आउँछ नि, यहाँनिर डेन्सिटी एसआई युनिटमा लग भन्यो भने यहाँनिर डेन्सिटीसँग कम्पेयर गर्नु पऱ्यो क्या। अब यल वान कति छ? यल वान भनेको 1 सिएम दिएको छ, 1 सिएम बाई यल टू भनेको कति दिएको छ? 1 मिटर दिएको छ, बाई why भनेको कति दिएको छ? 2। टी वान कति दिएको छ? 1 सेकेन्ड। अब टी टू कति दिएको छ? 1 सेकेन्ड बाई जेड भनेको -2। अब यस्तो भयो होइन। अब सबैलाई यहाँदेखि चाहिँ सबैलाई सिजिएसमा लानु पर्यो, सिजिएसमा थियो नि त, त्यही भएर सबैलाई सिजिएसमा लगिदिने। 10 बाई 1 ग्राम बाई यहाँ कति हुन्छ? 1000 हुन्छ कि आउँदैन? 1000 ग्राम सिजिएसमा गयो। माथि मैले किन यहाँनिर 1 नलेखेको त भन्दाखेरि यक्सको वानै छ नि त, त्यही भएर 1 नलेखेको थिएँ। अब वानको युनिट त्यही वानै हुन्छ, त्यही भएर लेखिनँ मैले। 1 सिएम भयो बाई 1 मिटर भनेको कति हो? 100 सिएम हो कि होइन? अब यहाँ पावर 2 छ। अब यहाँ आएर 1 सेकेन्ड 1 सेकेन्ड भनेको वानै हो, त्यही भएर मैले यो 1 बाई 1 अनि पावर 2 लेख्दै। यो भनेको त्यही हो, त्यस्तो उयो गरिराख्नु परेन, काटिन्छ, यो वानै आउँछ होइन। सेकेन्डमा जहिले पनि वानै हुन्छ, त्यही भएर अब हाम्रो यहाँ आएर यस्तो गर्दाखेरि कति भयो त भन्दाखेरि यो भनेको त यस्तो लेख्न पाएको होइन, 10 इन्टु 10को पावर 3 हो कि होइन? यो भनेको 10को पावर 3 हो। यो भनेको माथि जाँदाखेरि के हुन्छ? इन्टु 10को पावर -2 इन्टु 2 भयो होइन। यो बाहिरको 2 छ, यो 10, यो माथि जाँदाखेरि 10को पावर 2 हुन्छ अनि बाहिरको 2 जस्ताको त्यस्तै छ। यो भनेको काटिएर वानै हुन्छ, -2 भए पनि यसले केही असर परेन। अब यो उयो गर्दाखेरि कति हुन्छ? यहाँ आएर 1 छ, केही छैन, पावर सब सेम छ, पावर ए बेस सेम, सबै सेम छ, पावर एड हुन्छ कि हुँदैन? 10 1 प्लस 3 माइनस 4 भयो, is equal to 10 to the power -6 आयो एन्सर। यो चाहिँ केमा आयो? जुलमा आयो। हो, यस्तो क्वेसन पनि हामीलाई क्वेसनले सोध्छ, यस्तो क्वेसन पनि हामीलाई सोध्छ क्वेसनले। अब यति भयो। त्यस पछाडि अब अर्को एउटा क्वेसन यस्तो खालको, यो लास्ट प्याटर्न हो यो क्वेसन चाहिँ। टेकिङ, अब जस्तै हामी अरू बेला डाइमेन्सनल कन्सट्यान्टमा के गर्थ्यौँ? एमएलटीलाई कन्सट्यान्ट मान्थ्यौँ, एमएलटी जेलाई पनि एमएलटीको फर्ममा चेन्ज गर्थ्यौँ। तर हामीलाई क्वेसनले के सोधेको त भन्दाखेरि यसमा फोर्स, लेन्थ र टाइमलाई चाहिँ फन्डामेन्टल क्वान्टिटी मान्नु अरे क्या, यस्तो मान्नु अरे क्या। के अब एफएलटीको फर्ममा चाहिँ लानु अरे क्या, केलाई त भन्दाखेरि डेन्सिटीलाई। सुरुमा डेन्सिटी भनेको के हो? डेन्सिटी भनेको मास बाई भोल्युम हो। डेन्सिटी भनेको मास पर युनिट भोल्युम हो। अब जसरी भए पनि हामी यसलाई एमएलटीको फर्ममा लेख्थ्यौँ भने कसरी लेख्थ्यौँ भनेर त मास अनि भोल्युम भनेपछि L minus three, L minus three लेख्ने बित्तिकै के भए पनि यो भनेको मास, यो भनेको लेन्थको माइनस क्युब भनेको केजी पर मिटर क्युबमा लेख्थ्यौँ डेन्सिटी भनेको। तर हामी यस्तो नगएर चाहिँ एफएलटीको फर्ममा लेख्नु पऱ्यो अरे क्या। अब कसरी लेख्ने त भन्दाखेरि डेन्सिटी भनेको के हो? मास बाई भोल्युम थाहा छ। अब हामीलाई मासमा त यो यफमा त लाने होइन नि त, यफमा लानु पऱ्यो नि त, यफमा। त्यही भएर जसरी भए पनि यो यफसँग रिलेसन खोज्ने, यफ is equal to MA हामीलाई थाहा छ। अब यमको ठाउँमा हामीले के लेख्न पायौँ? यफ बाई ए लेख्न पायौँ कि पाइनौँ? यम भनेको भनेपछि यमको ठाउँमा मैले यफ बाई ए लेख्न पाएँ कि होइन यहाँबाट। त्यही भएर यहाँ आएर डाइरेक्ट म यफ बाई ए हाल्दै, बाई भी छ जस्ताको त्यस्तै छ, भी बाई वान, यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई यस्तो हुन्छ, त्यो मल्टिप्लाई हो। यो भनेपछि यसमा के लेख्न पाइयो त भन्दाखेरि यफ बाई एबी लेख्न पाइयो। अब सबै हाल्नुपर्ने क्या, यफलाई फेरि चेन्ज गर्ने होइन नि, यसमा चाहिँ यफमै छोडिदिने भनेर भनेको हो क्या। यो भनेको यफ भयो, यफलाई यस्तो लेख्दै मैले। अब एक्सेलरेसन भनेको meter per second square, meter per second square भनेको लेन्थ अनि meter per second square, meter per second square भयो। अब उतापट्टि के छ? यो भनेको त भोल्युम हो, भोल्युम यो भेलोसिटी होइन नि, फेरि भोल्युम हो, अघिदेखि भोल्युम भनिरहेको छौँ। भोल्युम भनेको यल थ्री हो। अब यदि सबैलाई माथि लग्दाखेरि के हुन्छ? सुरुमा यहाँ मुनि क्यालकुलेट गरौँ, यफ यस्तो भयो अनि बाई यो र यो गर्दाखेरि यफको पावर 4 भयो अनि टीको पावर -2 भयो। अब यसलाई माथि लाँदा के हुन्छ त भन्दाखेरि यफ यलको पावर -4 अनि टीको पावर 2। यति गरिसकेपछि हामी यफ यल टीको फर्ममा गयो नि त, हो यही लाने हो। अब यो यस्तो क्वेसन आउँछ। अब यसमा अर्को एउटा प्लस क्वेसन चाहिँ के आउँछ त भन्दाखेरि सिग्निफिकेन्ट फिगर अनि प्रिसाइज मेजरमेन्ट अनि एकुरेट मेजरमेन्टको डिफ्रेन्स बिट्विन, हो यस्तो क्वेसन आउँछ। यो क्वेसनलाई चाहिँ फेरि प्र्याक्टिस मजाले पढ्ने हो, यो त पढ्ने क्वेसन हो, त्यही भएर मैले चाहिँ त्यस्तो गरिनँ, मजाले पढ्नु। अनि यस्तै क्वेसन आउने हो। यो सबै प्याटर्न मैले सबै फर्स्ट लेसनबाट सबै प्याटर्नको क्वेसनहरू गरिदिएको छु, यस्तै क्वेसन आउँछ। अनि अरू तपाईँहरूले फर्मुला पढ्नु भएको छैन क्या, नत्र फर्मुला पढेको भए चाहिँ म अरू अरू पनि गरिदिन्थेँ। ल यति भिडियो हेरेर प्र्याक्टिस गर्नुहोस् अनि stay productive. Thank you. Video हेरेर लाइक, सब्सक्राइब, सेयर, यसो साथीहरूलाई सेयर गरिदिनु। Thank you.